सरकारका आफ्ना कार्यक्रम पनि छन्, योजनाहरू पनि छन्। जुन कार्यक्रम योजनाहरू हामीले सरसर्ती हेरिराख्दाखेरि नेपाल सरकारको र नेपालीको आकाङ्क्षा पुरा गर्नलाई हाम्रो स्रोत, हाम्रो फाइनेन्सियल रिसोर्सेस सरसर्ती हेर्ने हो भने त्यहाँ हामी ठुलो ग्याप पाउँछौँ। एउटा सामान्य भनौँ न 2030 सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि मात्रै पनि हामीलाई 20 खर्ब रुपियाँ प्रति वर्ष खर्च गर्नु छ। क्लाइमेटसँग सम्बन्धित नेसनल्ली डिटर्मिनेट चाहिँ नेसनल प्लान यहाँहरूले हेर्नुभयो भने क्लाइमेट रिस्क मिटिगेसनको लागि मात्रै 2045 सम्म हामी नेट जिरोको टार्गेट हाम्रो कमिटमेन्ट भइसकेको छ। त्यसको लागि मात्रै हामीलाई करिब करिब 47 अर्ब डलरको रिक्वायरमेन्ट छ। यसरी हेर्दा विभिन्न क्षेत्रमा हाम्रो रिक्वायरमेन्टहरू, फाइनेन्सियल रिक्वायरमेन्टहरू अत्यन्तै ठुलो छ, जुन कुरो नेपाल सरकार र नेपालको आन्तरिक रिसोर्सेसबाट अलमोस्ट सम्भव छँदै छैन। त्यसको लागि हामीले बाह्य स्रोत जुटाउनु पर्ने हुन्छ, बाह्य स्रोत खोज्नै पर्ने हुन्छ, चाहे त्यो एफडिआईको फर्ममा होस्, चाहे लोनको फर्ममा होस्, चाहे एक्सटर्नल कमर्सियल बन्डको के अरे फर्ममा होस्, चाहे ब्लेन्डेड फाइनेन्सिङको फर्ममा होस्, कुनै न कुनै किसिमले हामीलाई बाह्य वित्तीय स्रोतको आवश्यकता छ। ती बाह्य स्रोतहरूमध्ये अत्यन्तै कन्सिस्टेन्ट सस्टेनेबल स्रोत अन्तर्राष्ट्रिय रूपमा सबैतिर हेर्दा एफडिआई देखिन्छ। हाम्रो दुई खालको एक्सपेक्टेसन एकदम गजबको छ हामी कहाँ, त्यसमा चाहिँ हाम्रो माइन्डसेट चेन्ज गर्नुपर्छ। एउटा सरकारको आफ्नै एक्सपेक्टेसन, अर्को पब्लिकको, लोकल पब्लिकको एक्सपेक्टेसन। प्रोजेक्ट आउने भन्ने साथ 50,000 रुपियाँ रोपनी पर्ने जमिन पनि 10 लाख भइहाल्छ हैन। त्यसलाई प्रोजेक्ट ह्यान्डल गर्ने मान्छेलाई धेरै गाह्रो छ यसलाई चाहिँ हैन। एउटा पोल राख्नलाई समेत धेरै महँगो पर्ने भइसक्यो, एउटा चाहिँ त्यो के अरे उसको ट्रान्समिसनको पोल राख्नलाई पनि। त्यसै गरी सरकारको पनि एक्सपेक्टेसन एकदमै बढेर गएको म देख्छु हैन। अरुण तेस्रोमा 22% फ्री इनर्जी पाएँ भनेर सेती स्टोरेज प्रोजेक्टमा पनि 22%, त्यसको कस्ट कति हो, भाइबिलिटी ग्याप कति छ, उल्टै सरकारले भाइबिलिटी ग्याप फन्डिङ गर्नुपर्ने हो कि भोलि अर्को तमोर स्टोरेज बन्ला, त्यसमा पनि त्यही खालको एक्सपेक्टेसन। हामीले यी कुराको एनालाइसिस, यहाँहरू एक्सपर्ट हुनुहुन्छ, यहाँहरूले कति ठाउँमा त्यो कन्सल्टिङ रोलहरू चाहिँ काम गरिराख्नु भएको छ। एउटा जोसै जोसमा निर्णय गरेर होइन गर्ने अनि भोलि त्यो काम चाहिँ रियलाइज नहुने स्थितिहरू आउँछन्। हामीले त्यस्तो कुराहरू देखिरहेछौँ कयौँ ठाउँमा। त्यसकारण एक्सपेक्टेसन पनि एउटा जेन्युन हुनुपर्छ, सही हुनुपर्छ, जसले गर्दा भोलि त्यो प्रोजेक्टलाई असर नपरोस्, किनकि बाह्य लगानीलाई असर नपरोस्। यी कुराहरू पनि सँगसँगै छन्। समग्रमा चाहिँ अलिकति माइन्डसेट पनि हाम्रो नेगेटिभ छ। धेरै धेरै, सबैलाई म भन्दिनँ, धेरै मान्छेहरूको माइन्डसेट नेगेटिभ छ नेपालमा हैन। लगानीप्रति, पब्लिकको प्राइभेट सेक्टरप्रति, प्राइभेटको पब्लिक सेक्टरप्रति हैन, आफू जे छु त्यो मात्रै सबै ठिक, अरू सबै बेठिक हैन, त्यो खालको मानसिकता छ। त्यस्तै एउटा पोजिसन पाइहाल्यो भनेदेखि सबै कुराको सर्टिफिकेट पाए जस्तो गरेर बस्दिने बानी छ हैन। काम एक दिन मैले फाइल ढिलो गर्दा के हुन्छ भन्ने कुराहरू धेरै मान्छेले बुझ्दैनन्। सरकारका आफ्ना कार्यक्रम पनि छन्, योजनाहरू पनि छन्। जुन कार्यक्रम योजनाहरू हामीले सरसर्ती हेरिराख्दाखेरि नेपाल सरकारको र नेपालीको आकाङ्क्षा पुरा गर्नलाई हाम्रो स्रोत, हाम्रो फाइनेन्सियल रिसोर्सेस सरसर्ती हेर्ने हो भने त्यहाँ हामी ठुलो ग्याप पाउँछौँ। एउटा सामान्य भनौँ न 2030 सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि मात्रै पनि हामीलाई 20 खर्ब रुपियाँ प्रति वर्ष खर्च गर्नु छ। क्लाइमेटसँग सम्बन्धित नेसनल्ली डिटर्मिनेट चाहिँ नेसनल प्लान यहाँहरूले हेर्नुभयो भने क्लाइमेट रिस्क मिटिगेसनको लागि मात्रै 2045 सम्म हामी नेट जिरोको टार्गेट हाम्रो कमिटमेन्ट भइसकेको छ। त्यसको लागि मात्रै हामीलाई करिब करिब 47 अर्ब डलरको रिक्वायरमेन्ट छ। यसरी हेर्दा विभिन्न क्षेत्रमा हाम्रो रिक्वायरमेन्टहरू, फाइनेन्सियल रिक्वायरमेन्टहरू अत्यन्तै ठुलो छ, जुन कुरो नेपाल सरकार र नेपालको आन्तरिक रिसोर्सेसबाट अलमोस्ट सम्भव छँदै छैन। त्यसको लागि हामीले बाह्य स्रोत जुटाउनु पर्ने हुन्छ, बाह्य स्रोत खोज्नै पर्ने हुन्छ, चाहे त्यो एफडिआईको फर्ममा होस्, चाहे लोनको फर्ममा होस्। सरकारका आफ्ना कार्यक्रम पनि छन्, योजनाहरू पनि छन्। जुन कार्यक्रम योजनाहरू हामीले सरसर्ती हेरिराख्दाखेरि नेपाल सरकारको र नेपालीको आकाङ्क्षा पुरा गर्नलाई हाम्रो स्रोत, हाम्रो फाइनेन्सियल रिसोर्सेस सरसर्ती हेर्ने हो भने त्यहाँ हामी ठुलो ग्याप पाउँछौँ। एउटा सामान्य भनौँ न 2030 सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि मात्रै पनि हामीलाई बीसौँ खर्ब रुपियाँ प्रति वर्ष खर्च गर्नु छ। क्लाइमेटसँग सम्बन्धित नेसनल्ली डिटर्मिनेट चाहिँ नेसनल प्लान यहाँहरूले हेर्नुभयो भने क्लाइमेट रिस्क मिटिगेसनको लागि मात्रै 2045 सम्म हामी नेट जिरोको टार्गेट हाम्रो कमिटमेन्ट भइसकेको छ। त्यसको लागि मात्रै हामीलाई करिब करिब 47 अर्ब डलरको रिक्वायरमेन्ट छ। यसरी हेर्दा विभिन्न क्षेत्रमा हाम्रो रिक्वायरमेन्टहरू, फाइनेन्सियल रिक्वायरमेन्टहरू अत्यन्तै ठुलो छ, जुन कुरो नेपाल सरकार र नेपालको आन्तरिक रिसोर्सेसबाट अलमोस्ट सम्भव छँदै छैन। त्यसको लागि हामीले बाह्य स्रोत जुटाउनु पर्ने हुन्छ, बाह्य स्रोत खोज्नै पर्ने हुन्छ, चाहे त्यो एफडिआईको फर्ममा होस्, चाहे लोनको फर्ममा होस्।
परम्परागत रूपमा हामी सुरु गर्ने यहाँहरूबाट अनुमति चाहन्छु। Please
All the members of ICANN, representative of various
It's a privilege now, ladies and gentlemen, Prasad Adhikari. It's with utmost pleasure, ladies and gentlemen, I have the pleasure now of inviting up on
has worked a lot in policy reforms and in
आजको यस
Nepal Demystifying Path to Prosperity.
landscape in Nepal. Following this, we
सम्पूर्ण प्रबुद्ध वर्गज्यूहरूमा को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन।
guest for the opening ceremony, Mr. Sushil Gyawali. To be inviting up on stage the resident leaders who are still outside. Ladies and gentlemen, please join अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। With the formality done, we are for all our stakeholders, including the investor. पनि हाम्रा प्रमुख अतिथिज्यूको यो मन्तव्यबाट धेरै कुरा उजागर कम्प्रिहेन्सिभ प्रस्तुतिकरण थियो। त्यसले हामीलाई यो विषय CEO Investment Board of Nepal Shri Sushil गेवालीज्यूलाई केन्द्रमा यो अहिलेसम्मका जति हाम्रो यो विवेचना कति एउटा कम्प्रिहेन्सिभ ओभरभ्यूतर्फ लाग्दैछौँ। अहिलेको।